हामी पुच्छर हुने छैनौँ, हामी शिर नै हुनेछौँ भनेर। We shall overcome, we will overcome, हामी पक्कै नै हामी विजयी नै हुनेछौँ भनेर त्यो विषय लिएर हामीले हेरिराखेका छौँ। अस्तिको पहिलो हप्ता हामीले रोमी 8 अध्यायबाट हेऱ्यौँ र आज हामी प्रस्थान 4 अध्यायमा खोल्नेछौँ। मसँग तपाईँहरूले खोल्नुहोस् बाइबल, प्रस्थानको पुस्तक 4 अध्यायलाई, एक्सोडस च्याप्टर 4बाट, एक्सोडस च्याप्टर 4को लास्टमा 29 पदलाई र 5:1 हेर्नेछौँ अनि 6 अध्यायमा 1 देखि 8 सम्म हेर्नेछौँ प्रस्थानको पुस्तकमा। हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा भएको होस्। कतिजनाको एकदमै हप्ता राम्रोसँग बित्यो, हिउँ आयो, जाडो भयो, ज्याकेटहरू निक्ल्यो, होइन? हालेलुया। एक समयमा के भयो भन्दाखेरि फ्लाइट 447 फ्रान्सको फ्लाइट चाहिँ प्यारिसबाट उडे पश्चात त्यो आधी बाटोमा आएपछि प्लेन हरायो। तपाईँले सुन्नुभएको होला यो घटना। प्लेन हराएपछि के भयो भन्दाखेरि एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दै हप्ता दिन बित्यो। त्यो प्लेनको फ्लाइट 447 को कुनै पत्तो रहेन, कहाँ गयो भन्ने कुरा थाहै छैन। अनि एयर फ्रान्सले चाहिँ त्यो त्यहाँ चढ्ने त्यो प्लेनमा सवारी गरेको मान्छेहरूलाई, परिवारहरूलाई, उनीहरूलाई चाहिँ परिवारहरूलाई खबर पुर्याउनु आवश्यक पर्यो हप्ता दिन पछाडि कि अब चाहिँ त्यो मान्छेहरू हामीले भेटाउने कुनै आशै रहेन, उनीहरूलाई हामीले अब भेटाउन सक्दैन, उनीहरू के त पानीमा डुबी गयो कि त के भयो कुरा कुनै पनि हामीसँग सम्पर्क छैन। अनि अब हामी उनीहरू आउने हाम्रोमा केही पनि आशै छैन भनेर, कुनै आशै छैन कोही बाँचेको छ होला भन्ने पनि त्यहाँनिर, किनभने त्यत्रो दिन भइसकिसक्यो। अनि उनीहरूले चाहिँ परिवारलाई भने अब तपाईँहरूले चाहिँ के भन्छ त्यो फ्युनरल गर्न थाल्दा हुन्छ अब तपाईँहरूको आफ्नो मान्छेहरूको, किनभने अब उनीहरू फर्केर आउँदैन। पहिलो कोरिन्थी 15:9 प्रस्थान 4 अध्यायमा निकालिराख्नुहोस्। त्यो पहिलो कोरिन्थी 15:9 यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायको यहाँ म 19 पदमा पढ्दैछु। यहाँ यसरी भन्छ, यहाँ 19 पदमा, यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुनेछौँ। त्यो फ्लाइट 447 त्यो प्लेनको जति मान्छेहरू त्यो उता गयो, उनीहरूलाई त्यो मान्छेहरूमा कुनै आशै भएन फर्किन्छ भन्ने। तर हामी ख्रिस्टमा रहेकोहरू चाहिँ, हामी प्रभुमा रहेको मान्छेहरू चाहिँ जहिले पनि त्यहाँ एउटा आशा छ कि हामी प्रभुमा छौँ भन्ने। आमेन। हामीले यो कहिले भुल्नु हुँदैन कि हामीहरू जहिले पनि, हामीहरू जस्तै समस्या भएर गए तापनि हामी निक्लिन्छौँ है निक्लिन्छौँ पल्लोपट्टि। कुनै सङ्कोचै छैन, कुनै त्यो एउटा शङ्कै छैन कि हामीहरू चाहिँ पारी निक्लिँदैनौँ भनेर। हाम्रो आशा चाहिँ ख्रिस्टमा भएकोले गर्दाखेरि हरेक सतावटहरूबाट पनि तर लागेर जाँदछ, हरेक समस्याहरूबाट पनि हाम्रो आशा चाहिँ ख्रिस्टमा भएको, यीशुमा भएकोले गर्दा हाम्रो हरेक ट्रेजेडीबाट पनि माथि निक्लेर जाँदछ। मान्छे छक्कै पर्छ, किन चाहिँ यस्तो साह्रो हुनसक्छ त क्रिस्चियनहरू भन्दाखेरि, किनभने हाम्रो चाहिँ आशा छ यीशुमा, हाम्रो आशा हराएर गएको छैन। साँचो विश्वासीहरू त्यो फ्लाइट 447 को 447 नम्बरको प्लेन विश्वासीहरू त्यहाँ थिए भने उनीहरू आशा राखेर उनीहरू स्वर्गमा नै ल्यान्डेड भए उनीहरू। अहिलेको यो समयमा मान्छेहरू अब यो कोरोना अहिले सिफल्समा मलाई अस्ति एकजना पास्टरले कल गर्नुभएको थियो, हौ पास्टर कस्तो हुँदैछ त्यहाँनिर, एकदमै अहिले त एकदमै डर छ अरे, साउथ डकोटा त एकदमै टप माथि नम्बर 1मा आइरहेछ अरे भन्दाखेरि खोइ अब हामीलाई त थाहा छैन यहाँनिर। अनि अघि बिहान पनि मैले न्युज हेर्दा एकदमै अहिले बढिरहेछ सिफल्समा भन्ने भनिरहेछ। तर जस्तै स्थिति भए तापनि प्रिय, कोरोना भए तापनि, कोरोना नभए तापनि, बढे तापनि, हराएर गए तापनि हराउनेवाला त छैन। तर हामी चाहिँ प्रभुको छोराछोरीहरू चाहिँ येशूलाई विश्वास गर्नेहरू, येशूलाई प्रभु र मुक्तिदाता भन्नेहरू चाहिँ हाम्रो चाहिँ येशूमा आशा छ। आमेन। हामी नासिएर जाँदैनौँ, किराले खाएर त्यत्तिकै सकिने होइन हामीहरू। हालेलुया। हामी प्रभुमा आशा भएको मानिसहरू हौँ। जोन न्युटनले जब यो अमेजिङ ग्रेस भन्ने गीत लेख्नुभयो, यति साह्रो फेमस भयो, यति धेरै मान्छेहरू प्रभुमा ल्याउने गीत बन्यो त्यो गीत, किनभने ख्रिस्टमा चाहिँ आशा छ। एलन डोन्सले यसरी भन्नुहुन्छ, light travel faster than sound. This is why some people appear bright until you hear them speak.
हामी विश्वासीहरू चाहिँ हेर्नुहोस् है, हाम्रो बोली र हाम्रो एपियरेन्स, हामीलाई देखेको जुन कुरा, ज्योति चाहिँ एकदमै हाम्रो आवाजभन्दा पनि छिटो चाहिँ ज्योति आइपुग्छ। त्यो भएकोले गर्दा कोही मान्छेलाई हेर्दाखेरि याद गर्नुभएको छ है छैन? यसो हेऱ्यो अब विश्वासी हो, उसलाई हेर्दाखेरि हामी चिन्छौँ क्रिस्चियन हो भनेर धेरै जस्तोलाई। तर जब उसले मुख खोल्छ, मुख खोल्दा चाहिँ थाहा हुन्छ कि ऊ चाहिँ विश्वासी होइन रहेछ भनेर। तर विश्वासीको मुखबाट पनि प्रिय हो, ज्योति मात्रै चम्किने होइन, हामीलाई परमेश्वरले बोल्ने कुरा पनि सही बोल्नलाई दिनुभएको छ। हामीले जीवन नै बोल्नुपर्छ। आमेन भन्नुहोस् त। हामीहरू पारिपट्टि जाने हो भने हामी चमक्क चम्केर हिँड्ने विश्वासी मात्रै होइन। हालेलुया। हाम्रो बोलीमा पनि जीवन नै हुनुपर्छ। परमेश्वरको एउटा चरित्र जो चाहिँ हामीमा जहिले हुनुपर्छ, के भन्दाखेरि उहाँले अँधेरोलाई देख्दै देख्दा पनि, आशाविहीन देख्दै देख्दा पनि, देखिरहँदा पनि उहाँले उज्यालो नै भइजाओस् भन्नुभयो। आमेन। हामी लिडरहरू, अगुवाहरू, we gotta be very very smart what we talk, what we say. हामी एकदमै मुखबाट चाहिँ एकदमै जीवन नै निक्लिनुपर्छ प्रिय। तपाईँ घर भत्किरहेको मैले देखिरहेको छु, तर म तपाईँलाई जहिले पनि म आशा दिन्छु, किनभने ख्रिस्टमा चाहिँ फेरि फर्किने, फेरि बनिने सम्भव छ। आमेन, हालेलुया। हामी साँच्चै नै we shall overcome. प्रस्थान 4 अध्यायमा, 4 अध्यायको 29 देखि म पढ्नेछु यहाँनिर। 4 अध्याय 29मा, अब मोसा र हारुन गए र इजरायलीहरूका जम्मै धर्मगुरुहरूलाई जम्मा गरे। अनि परमेश्वरले मोसालाई भन्नुभएका सबै कुराहरू हारुनले तिनीहरूलाई बताए। मोसाले मानिसहरूका आँखैका सामुने ती चिन्हहरू देखाए र मानिसहरूले पत्याए, परमप्रभु इजरायलीहरूको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नुभएको छ भनी जब तिनीहरूले सुने। प्रिय, आज म तपाईँलाई त्यही नै बताउँछु। परमेश्वरले तपाईँको कष्ट देख्नुभएको छ, परमेश्वरले तपाईँको समस्यालाई हेर्नुभएको छ, त्यही भएर येशूमा आशा छ। तपाईँ नराम्रो व्यवहारले भरिनु भएको होला, तपाईँमा नराम्रो स्वभाव होला। प्रिय, त्यो धेरै दिनको पाहुना होइन। जब तपाईँले तपाईँको जीवनमा येशूलाई काम गर्न दिनुहुन्छ, बिस्तारै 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 तपाईँले थाहै नपाइकन तपाईँले भन्नुहुन्छ, के भयो मलाई? त्यो एउटा गीत छ नि, सधैँ खाने थोक मैले खानै छोडेँ भन्ने, त्यस्तै हुँदै जान्छ बिस्तारै बिस्तारै। किन भन्दाखेरि प्रिय, जब तपाईँले बनाउनु खोज्नुहुन्छ, मोसाको स्टोरी हेर्नुहोस्, तपाईँले मोसाको कथालाई तपाईँले बुझ्नुहोस्, मोसालाई आफ्नो मोसाको जुत्तामा लगाउनुहोस्। एउटा जुत्तामा लगाउनु भन्दा पनि तिम्रो जुत्तामा म मेरो खुट्टा नलाइकन तिम्रो विषयमा म बुझ्नै सक्दिनँ भनेर एउटाले, होइन होला त नि, लु नि त लगाऊ भनेर। अलिकति तिम्रो जुत्तामा म हिँडेपछि मात्रै मलाई थाहा हुन्छ तिमी कस्तो मान्छे भनेछ भने, ल नि त भनेछ अरे, बसिरहेको त्यो मान्छे एक माइल गएछ, अब त म भेट्दिनँ तिमीलाई भनेर भागेर जुत्ता लिएर। यो तपाईँहरूको जुत्तामा तपाईँहरूको जुत्ता मैले लगाउनु पनि म कतिवटा नबुझ्ला, तपाईँको परिवारको समस्याहरू म नबुझौँला, तपाईँको व्यक्तिगत समस्याहरू म नबुझौँला, तर परमेश्वरले बुझ्नुहुन्छ प्रिय। परमेश्वर तपाईँसँग त्यही नै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीले गर्न सक्छौ, विश्वास मात्रै गर। यहाँ 5:1 त्यसपछि मोसा र हारुन फारो कहाँ गए र भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति एउटा चाड मनाउनलाई मेरो प्रजालाई जान देऊ। उनीहरूले विश्वास गरे भन्छ बाइबलले मोसाले भनेको कुराहरू। ओस्कर वाइल्डले यसरी भन्नुहुन्छ, always forgive your enemies, nothing annoys them so much. हाम्रो दुश्मनहरूलाई चाहिँ जहिले पनि क्षमा दिनु अरे, त्योभन्दा धेरै उनीहरूलाई पीडा चाहिँ कहिले पनि हुँदैन अरे। हामीलाई परमेश्वरले सिकाएको, येशूले सिकाएको पनि त्यही नै हो, आफ्नो शत्रुको लागि प्रार्थना गरिदेऊ। जब हामीहरू निक्लिन खोज्छौँ यो मिश्र देशबाट, यो संसारबाट जब हामी निक्लिन खोज्छौँ, मोसालाई परमेश्वरले के गर्नुभयो? मोसा मिश्रबाट निक्लेर फेरि मिश्रमै फर्किँदैछ। हेर्नुहोस्, 40 वर्ष पछाडि परमेश्वरले के भन्नुभयो? फेरि येशूले के भन्नुभयो? मर्कुस 16 अध्यायमा, मत्ती 28मा, जाऊ सारा संसारमा गएर मेरो नाउँमा सुसमाचार सुनाऊ। कहाँबाट निक्लेको हामीहरू? हामी त्यहीँबाट निक्लेर त्यहीँनिर परमेश्वरले पठाउँदै हुनुहुन्छ।
तर परमेश्वरले अब मोसालाई पठाउँदाखेरि के गर्नुभयो? मोसा जस्तो आएको थियो मिश्रबाट त्यस्तै फर्केर जाँदै छैन प्रिय। तपाईँ र म जसरी संसारबाट निक्लेर आयौँ नि येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर, अब केही भयो हामीमा, अब केही छ हामीमा जो चाहिँ अरूमा छैन। त्यो आशा छ हामीमा कि हामी पक्कै नै, भन्नुहोस् त मसँगै, म पक्कै नै विजय हुन्छु। आमेन। हामीमा त्यो छ। त्यही भएर हामी कोरोनाको बिचमा पनि, समस्याको बिचमा पनि हामी भन्न सक्छौँ, मेरो प्रभुले मलाई पार तार्नुहुन्छ, म प्रभुमा भइकन म सबै कुरा गर्न सक्छु। पावलले यो कुरा थाहा पाएर प्रिय, उसले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हामी देखिँदा मात्रै, ज्योति देखिने मात्रै होइन, जब सुन्छ मान्छेले हामीलाई अनि पनि हामी विश्वासी नै देखिनुपर्छ। हालेलुया। यदि हाम्रो नानीहरू हुनेलाई, नानीहरू नहुनेहरू प्रार्थना गर्नुहोस्। नानीहरूको एक वर्ष भयो हात मात्रै तन्केको तन्केको छ, कतै बढ्दैन नानी होइन। अर्को वर्ष भयो, 2 वर्ष भयो, हात मात्रै तन्केको तन्केको छ। 10 वर्षको नानी त हात मात्रै लामो छ। के भन्छ त्यसलाई? बढेको भन्छ कि के भन्छ? विराम भन्छ कि के भन्छ त्यसलाई? त्यो चाहिँ बढेको होइन। हामी सबैतिर बढ्नुपर्छ। मान्छे परमेश्वरले के गर्नुभयो भन्दा हामीलाई, हाम्रो परमेश्वरले हाम्रो शरीरमा हामी जब नयाँ गरेर जन्मन्छ प्रिय, एउटा कुरा चाहिँ परिवर्तन गर्नुभयो, हाम्रो हृदय, ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनु भयो। हाम्रो हात लामो छोटो बनाउनु भएन, किन भन्दाखेरि त्यो हृदयले चाहिँ अब हाम्रो शरीरको हरेक कुरालाई डोर्याउँछ। तपाईँहरू म पढाउँला, हाम्रो माइन्डलाई एडुकेट गराउँला हामीले, तर यो हृदय चाहिँ हो परमेश्वरले परिवर्तन गराएको। हाम्रो यो चाहिँ जिम्मेवारी हाम्रो आफ्नै नै हो। जब हाम्रो हृदय चाहिँ यो टाउको भन्दा पहिला चेन्ज हुन्छ र परमेश्वरले चाहनु भएको पनि त्यही नै हो। कतिले सुन्नुभएको छ तपाईँले, को कोलाई सुसमाचार सुनाउनुहुन्छ, पहिला म बुझौँ न भन्छ, यहाँ यसले कहिले बुझ्दैन। परमेश्वरले चाहिँ हृदय चेन्ज गर्नुहुन्छ। उहाँले भन्नुभयो म तिमीहरूको ढुङ्गाको हृदय निकालेर के गर्छु, मासुको हृदय हालिदिन्छु। र हाम्रो हरेक एक्सनहरू, हरेक कार्यहरू, हरेक स्वभावहरू, एफिसी 2:1, 2, 3, 4 मा हामी स्वभावैले पापको सन्तान थियौँ। हामी स्वभावैले हाम्रो आचरण, हाम्रो के भने नेचुरल्ली हामी पापको स्वभावमा थियौँ। तर परमेश्वरले के गर्नुभयो? बिहान 12 बजी बेलुका अब भनाइ त राम्रो छ जयमसी लेखेको भाटा भन्ने, तर परमेश्वरले जयमसी लेखेको भाटा लिएर हिँड्नु हुँदैन। परमेश्वरले हाम्रो हृदय चेन्ज गर्नुहुन्छ। आमेन। उहाँले हामीलाई बुझ्ने सेन्समा चाहिँ अब भाटा लाउने रहेछ भने जस्तो, तर God wants our heart changed. किन भन्दाखेरि योले चाहिँ हाम्रो सबै कुरालाई मेन्टेन गराउँछ। दुश्मनलाई सबभन्दा ठुलो नराम्रो चाहिँ जब हामीले उसलाई क्षमा गर्दछौँ, जब मान्छेको चाहिँ टाउको चाहिँ हृदयभन्दा अगाडि हुन्छ। भन्नुहोस्, मेरो हृदय चाहिँ टाउकोभन्दा अगाडि छ। हालेलुया। किनभने हामीले जब टाउको धेरै अगाडि लगायो भने हामी धेरै बुद्धिको कुरा गर्न थाल्छौँ। तर परमेश्वरले प्रिय, God loves you, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। उहाँले जब तपाईँको विषयमा सोच्नुहुन्छ, उहाँले येशूलाई हेर्नुहुन्छ। हामी कहिले भुल्नु हुँदैन। जस्टिना, प्रिसिला जस्टिनालाई म उनलाई भन्छु, जस्टिना, म Justina, I am very very proud of you. म धेरै गर्व गर्छु नानीदेखि। Priscilla, I am very very proud of you. अनि म सोध्छु फेरि, किन म प्राउड छु नानी तपाईँसँग थाहा छ? जस्टिनाले no, I don't know. म धेरै गर्व गर्छु मेरो नानीहरू, किनभने मेरो नानीहरू हो उनीहरू। उनीहरूले राम्रो गरेकोले नराम्रो गरेकोले म गर्व गर्ने, ए ल्याउँदाखेरि राम्रो हुने, नराम्रो बे ल्याउनु, they are my children. प्रिसिलाले अघि भन्दै थिए, बाबा हामी जब हामीलाई परमेश्वरले नयाँ शरीर दिनुहुन्छ, do I look like skinny देख्छु कि देख्दिनँ म भन्दै थिएँ। मलाई थाहा छैन नानी भनेको। प्रिसिलाले जब महिमित शरीर पाउँछु बाबा हामीले, म स्किनी हुन्छु कि हुँदिनँ भन्दै थियो, किनभने अहिले स्किनी हुनै साह्रो परिरहेको छ प्रिसिला, खा खा गर्छ। हाम्रो परमेश्वरले हामीलाई जहिले पनि पल्लोपट्टि पुर्याउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। येशूले भन्नुभयो, आओ अब हामीहरू पारिपट्टि जाउँ। हाम्रो समस्या हाम्रो हरेक हात मात्रै बढ्दाखेरि राम्रो हुँदैन, खुट्टा मात्रै बढ्दाखेरि राम्रो हुँदैन। हाम्रो सबै कुरालाई बढ्नको लागि चाहिँ परमेश्वरले के गर्नुभयो? हाम्रो हृदयलाई चेन्ज गर्नुभयो। जब तपाईँले केही कुरा तपाईँको अगाडि आउँछ प्रिय, नेचुरल्ली प्राकृतिक तौरमा मान्छेले दिमागले सोच्छ, तर आजदेखि उता प्रिय म तपाईँलाई इन्करेज गर्छु, जस्ट तपाईँको हृदयले सोच्नुहोस्। When you talk, केही भन्नुभन्दा अगाडि थिङ्क थ्रु your heart, किनभने परमेश्वरले चेन्ज गरेको चाहिँ तपाईँको हृदय हो। हालेलुया। तपाईँले मान्छेलाई यति धेरै माया गर्न थाल्नुहुन्छ नि प्रिय, किनभने अब तपाईँले दिमागबाट होइन, तपाईँको हृदयबाट सोच्नुहुन्छ। तपाईँले क्षमा गर्न थाल्नुहुन्छ मान्छेलाई, किन भन्दाखेरि you are thinking through your heart, not your head. पावलले त भन्छ यसलाई रिन्यू गरिबस, नवीकरण गरिबस, गरिबस, तर हृदय चाहिँ नवीकरण हुँदैन प्रिय। यसमा चाहिँ हामी हृदयलाई चाहिँ हामी ट्रस्ट गर्न सक्छौँ, भर पर्न सक्छौँ यसमा, हाम्रो माइन्डमा होइन। इन्टेलेक्चुअल्ली हामी यो दिमागले चाहिँ यसले हामीलाई राम्रो छ भने राम्रो गर्ने, नराम्रो छ भने चाहिँ हेट भन्नेपट्टि लैजान्छ। तर हामी विश्वासीहरू चाहिँ we are governed by our heart. हाम्रो हृदयले नै हामीलाई राज गरेको हुनुपर्दछ। 18 पदमा, प्रस्थान 4:18 हेर्नुहोस् त, 18 पदले भन्छ, त्यसपछि मोशा फर्केर आफ्ना ससुरा यित्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा गए भएका मेरा दाजुभाइहरूलाई बाँचेका छन् कि छैनन्, गएर हेर्ने अनुमति दिनुहोस्। यित्रोले मोसालाई भने, हुन्छ, कुशलसित जाऊ। मोसालाई जब जलेको पोथ्रामा परमेश्वरले बोलावट गर्नुहुन्छ, परमेश्वर के बोलावट, त्यतिखेर मोसा बोलावट भएको होइन। म हिजो अस्तिको दिन म बाबासँग यही विषय लिएर हामी कुरा गर्दै थियौँ। मोसालाई कतिखेर बोलावट भन्दा मोसालाई धेरै अगाडि बोलावट भएको प्रिय। मोसा जब मिश्रीहरूसँग फारोसँग महलमा हुँदैखेरि नै जब उसलाई थाहा भयो कि ऊ चाहिँ कुनै खतरा मान्छे होइन, ऊ पनि हिब्रू रहेछ भनेर। प्रिय, हामी विश्वासीलाई ध्यानसँग सुन्नुहोस् मलाई, तपाईँलाई जब तपाईँ आफै विश्वासी भएपछि तपाईँ खतरा जस्तो लाग्छ, तपाईँलाई बोलावट भएको छैन, तपाईँलाई थाहा हुनुपर्छ तपाईँ कहाँबाट आएको भनेर। You should not forget where you came from. मोसालाई परमेश्वरले जब याद आउँछ, ओ मेरो मान्छे रहेछ, अनि मात्रै तपाईँले गएर छिमेकीलाई सुसमाचार सुनाउनुहुन्छ, प्रभुको उद्धारको कुरामा बताउनुहुन्छ उहाँलाई। मैले देखेको छु मान्छेहरू, उनीहरू विश्वासी हुन्छ 4-5 वर्ष यताउता अलिकति प्रचार गर्ने यताउता भएपछि सुसमाचार सुनाउनु मन किन, ओह तिनीहरू त पापी मान्छे नि, कस्तो नराम्रो काम गर्ने, नराम्रो उ गर्ने, झन् कता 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 देख्नुपर्छ, ए उनीहरूसँग सङ्गतै गर्नु हुँदैन, हामी त धर्मी मान्छे। प्रिय, never forget that where you came from. तपाईँ पनि त्यही खम्बा बोकेर हिँडेको मान्छे हो। परमेश्वरलाई महिमा। एफिसी 2:4 पदले भन्छ, महिमाको धनी, दयाको धनी परमेश्वरले हामीलाई उद्धार गर्नुभयो। आमेन। मोसालाई जब थाहा हुन्छ कि मेरो हिब्रू मानिसहरूलाई चाहिँ दासत्वमा परेको छ, संसारले चापेको छ, अनि उसले आफ्नो तरिकाले गएर छुटाउनु खोज्दाखेरि, मान्छेलाई बचाउनु खोज्दाखेरि, तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँले गएर सरसल्लाह दिनुहुन्छ, राम्रो पो दिएको होला भनेर त उता परिवार भत्किन्छ, के हुन्छ आफ्नो तरिकाले गर्दाखेरि। मोसा त्यस्तै नै भयो। मोसाले गएर जब भन्छ, उसले भन्छ म बचाउँछु यसलाई, मिश्रीलाई मारिपठाउँछ, भागेर जान्छ। परमेश्वरले फेरि पोथ्रामा याद दिलाउनुहुन्छ, नभुल मोसा, तँलाई जसरी मैले माया गरेँ त्यस्तै मान्छेहरू त्यहाँ पनि छ। चेलाहरूलाई येशूले भन्नुभयो, तिमीहरूलाई मैले जसरी इक्विप गरेँ, अब तयार गरेँ, अब जाऊ, जाएर सारा संसारमा गएर सुसमाचार सुनाऊ। किन भन्दाखेरि तिनीहरू पनि मेरै छोराछोरीहरू हो। आमेन भन्नुहोस् त। हामीहरू प्रिय, हामी पारी गएको बाँच्नलाई होइन, हामी पारी गएको चाहिँ तयार भएर अब फेरि बचाउनलाई हो। हामीलाई परमेश्वरले he wants us to be back to Egypt. हाम्रो संसारी यो मिश्र देशमा परमेश्वरले हामीलाई फेरि फर्केर जान चाहनुहुन्छ। परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ। यत्रो कहाँ आएर मोसाले भन्छ कि म चाहिँ जान चाहन्छु। अब हाम्रो विश्वासी दाजुभाइलाई जानुहोस् न भन्यो भने, है जाँदिनँ, म यहीँ राम्रै छु। हो, राम्रो हुनुहुन्छ तपाईँ अहिले राम्रो ग्रुपमा हुनुहुन्छ, सेम माइन्डेड पोजिटिभ माइन्डेड भएको ग्रुपमा हुनुहुन्छ, तर प्रिय तपाईँ यहाँ बसिरहनलाई होइन, तपाईँहरू तपाईँको मिश्रमा गएर फेरि मान्छेलाई उद्धार गर्नलाई हो। म सुन्दै थिएँ कतिजना परिवारहरू यहाँ सिपल छोडेर कता कता जानुहुँदैछ अरे। प्रिय, तपाईँको इन्टेन्सन सही होस्, तपाईँको मोटिभ, तपाईँको उद्देश्य सही होस्, तपाईँ सुरक्षित हुनलाई होइन, तपाईँ येशूमा आउनुभयो, तपाईँ अब सुरक्षित त हुनुभयो, तर तपाईँ अब खतरा हुनुभएको छ। आमेन। तपाईँहरू जाँदाखेरि मलाई दुःख छैन, किनभने तपाईँहरू मैदानमा जाँदै हुनुहुन्छ, तर तपाईँको मोटिभ चाहिँ सही होस्। तपाईँ सुरक्षित हुनलाई होइन, तपाईँ चाहिँ मिश्रमा मोसा जस्तै फर्केर जाँदै हुनुहुन्छ। किनभने त्यो मानिसहरूलाई तपाईँको खाँचो छ प्रिय, त्यो मानिसहरूलाई तपाईँ र मेरो खाँचो छ। परमेश्वरको त्यो कुरालाई पालना गर्नलाई मोसाले त्यो उजाड स्थानमा मजाले बसिरहेको भेडा बाख्रा हेर्दै ससुरालीमा होइन, ससुरालीमा त अब एकदमै केयर हुन्छ, अङ्कल हाँस्नुहुन्छ, ससुरालीमा थाहा छ नि त कोही कोही बेला यसो गएको अब घिउ सिउ जान्छु खाइन्छ होइन, काम पनि गर्नु पर्दैन एक दुई दिन चाहिँ। तर के भन्छ त्यो घरमै ससुराली ज्वाइँ राखेको, घर ज्वाइँको चाहिँ फेरि मार्दो रहेछ। म नेपालमा कोही कोही बेला ज्वाइँ जानु ससुराली जानु चाहिँ ठिकै छ, घर ज्वाइँ चाहिँ नबस्ने भने जस्तो सुन्थेँ मैले कता कता। घर ज्वाइँलाई चाहिँ फेरि मार्दो रहेछ। कोही कोही बेला जाँदा चाहिँ के हुन्छ त, ज्वाइँको इज्जत हुन्छ। अब मोसा विचार गर्नुहोस् न, अब जेथ्रोको घरमा ऊ बसेको छ, एकदमै राम्रो छ, अब ज्वाइँ बाबु छोरा छोरी अब नाता नातिनाहरू छ होइन। मोसालाई जब परमेश्वरले बोलाउनु भयो, फेरि मोसा याद गरे तँ यहाँ चाहिँ तयारीको अवस्थामा छस्, तयार हुनलाई चाहिँ तँलाई यहाँनिर ल्याएको, तर तेरो मैदान चाहिँ जानुपर्छ है, पर मिश्रमा जानुपर्छ। त्यहाँ यहुदी जाति, हिब्रू जाति जो मेरो छोरो छ, अहिले तल भन्नुहुन्छ परमेश्वरले त्यो हिब्रू यहुदी जाति चाहिँ मेरो जेठो छोरो हो, त्यो छोरोलाई चाहिँ बचाउनुपर्छ। अनि मोसाले एउटा निर्णय गर्नु पर्यो प्रिय त्यतिखेर, तपाईँ म पारी जान्छु, परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ, परमेश्वरले हामीलाई पारी लानुहुन्छ, तर निर्णय तपाईँ र मैले गर्नुपर्छ। आमेन भन्नुहोस् त। तपाईँलाई कसैले बोकेर लाँदैन। ओ बेलुका सुतेको त बिहान त कति राम्रो ठाउँमा पो उठेछु, हुँदैन। तपाईँ मेहनत गर्नुपर्छ, तपाईँ दुःख गर्नुपर्छ, तपाईँ हिँड्नुपर्छ। मोसाले के गर्नु पर्यो त? पहिलो नम्बरमा उसले निर्णय गर्नु पर्यो। के निर्णय? उसले चाहिँ त्यो सबै ससुरालीको घिउ दही मही छोडेर चाहिँ अब म चाहिँ जान्छु है, मेरो साथीभाइहरूलाई, मेरो इजरायलीहरूलाई, मेरो आफन्तजनहरूलाई चाहिँ म परमेश्वरको कुरा म बताउँछु, उनीहरूलाई म बताउँछु कि परमेश्वरले चाहिँ अब उद्धार गर्नुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेर म बताउँछु भनेर चाहिँ मोसा त्यहाँदेखि लाग्दछ। परमेश्वरको आज्ञालाई मान्नको लागि प्रिय इच्छा राम्रो हो। कतिजना इच्छा गर्नुहुन्छ परमेश्वरको आज्ञा मान्नलाई, तर उसले चाहिँ निर्णय गर्नु पर्यो। He has to make decision to obey this command. Moses had to separate himself from the wilderness. त्यो उजाड स्थानको मोजमजादेखि जस्तो पनि थियो त्योदेखि छुट्याउनु पर्यो आफैलाई नै। 19 पदमा यहाँनिर यसो भनेको छ, परमप्रभुले मिधान देशमा मोसालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। परमेश्वरले भन्नुभयो अब जा फर्केर। त्यही भएर हामीले परमेश्वरको बोली आवाज सुनिराख्नु आवश्यक छ। परमेश्वरले जा फर्केर नभनिकन हामी फर्केर जाँदाखेरि के हुन्छ? उताको पार्टीहरू ताजै हुन्छ। त्यही हो प्रिपेरेसन टाइम चाहिँ, परमेश्वरलाई वेट गर्ने। येशूले मत्ती 4 अध्यायमा हेर्नुहोस् है, धेरैले भनेको छ मत्ती 4 अध्यायमा, मत्ती 4 अध्याय निकाल्नुहोस् त, अलिकति साइड नोट त्यसमा। मत्ती 4 अध्यायमा जब येशूको परीक्षा हुन्छ प्रिय, त्यो साइड नोट लेखिराख्नुहुन्छ भनेर, येशूको परीक्षा हुँदाखेरि दियाबलसले येशूलाई जब लु यसो गर उसो गर भन्छ, एउटा कुरा चाहिँ मन्दिरमाथि लगेर, अस्ति मलाई एकजनाले सोध्नुभयो, येशूलाई मन्दिरमा जा भन्दा चाहिँ जाने, त्यहाँबाट फालान भन्दा चाहिँ येशू नमान्ने, मलाई यहाँ उत्तर दिनुहोस् भनेर मलाई कल आयो। अनि त्यहाँ बाइबलमा पढ्नुभयो भने येशू आफै गएको होइन, लिएर गयो भनेर चाहिँ बाइबलमा। फेरि तपाईँले बाइबल पढ्नु भएको छ भनेको छैन अरे, कसले भनेको सुन्नु हुँदैछ भनेको कोही को लु म भने अस्ति बाइबल पठाइदिएँ मैले पेन्सिल्भेनिया। बाइबल पढेन भने त्यस्तै हुन्छ। अनि अर्को प्रश्न मलाई आएको चाहिँ, येशूले 5000लाई रोटी खुवाउनु भयो र येशूले आफै भाँच्नु भयो कि अरूलाई पनि भाँच्नु दिनुभयो भन्छ। तर यहाँनिर येशूलाई जब उच्च स्थानमा शैतानले लिएर जान्छ, लिएर गएपछि शैतानले के भन्छ भन्दाखेरि त्यो जुन चाहिँ अधिकारको कुरा उत्पत्ति 1 अध्यायमा 2 अध्यायमा जब परमेश्वरले अधिकार दिनुभयो आदमलाई, दिए पश्चात के भयो? आदमले त्यो अधिकार चाहिँ साँचो चाहिँ बाइबलले भन्छ अधिकार चाहिँ अब दुष्टको हातमा, दियाबलसको हातमा दियो संसारको। तर येशूलाई शैतानले के भन्छ? म तिमीलाई यो अधिकार दिन्छु भन्छ। येशूले हुन्छ भनेर लिएको भए पनि हुन्थ्यो, हेर्नुहोस् है। तर येशूले के भन्नुहुन्छ? येशूले भन्नुहुन्छ म अहिले लिँदिनँ, परमेश्वरको समयलाई म पर्खिन्छु। मोसाले आफ्नै समयमा गर्न खोज्दा के भयो?
मिश्रीलाई मारे उसले। अब परमेश्वरले मिधानीहरू जो जोले सताउँदै थियो तिनीहरू मरिसक्यो, अब चाहिँ जा भनेर मोसालाई भनिसकेपछि अब चाहिँ ऊ रेडी भयो जानलाई। प्रिय येशूले हामीलाई एउटा उदाहरण, ठुलो उदाहरण छोडे। दिनेश भाइ र म अस्ति कुरा गर्दै थियौँ, भाइको चाहिँ के छ विचार जाने अरूतिर भन्दा, ए गइँदैन पास्टर भन्दै थियो। मैले पनि त्यही भने, प्रभुले यहाँ ल्याएको, प्रभुले यहीँबाट उठाएर लाँदा मात्रै हो भने। We have to wait for God's timing. प्रिय, अब कुनै दिन हामी यो विषयमा हेरौँ न, परमेश्वरको इच्छा भन्नुहोस् त, परमेश्वरको इच्छा, परमेश्वरको इच्छा हामी कहाँबाट बुझ्छौँ भन्दा परमेश्वरको वचनबाट बुझ्दछौँ। तर परमेश्वरको तरिका चाहिँ हामीले उहाँसँग सङ्गति गरेर बुझ्दछौँ। आमेन। We may know God's will, but to find God's way, we have to fellowship with Him. अनि मलाई साह्रै डर लाग्ने चाहिँ के भन्दाखेरि, यदि तपाईँ सङ्गतिमा दह्रो हुनु हुँदैन, परमेश्वरको वचन तपाईँले सुन्न चाहनु हुँदैन, जुममा आउनु हुँदैन, चर्च पनि आउनु हुँदैन, तपाईँले भन्नुहुन्छ ओ मलाई प्रभुले त उहाँ पो जा भन्नुहुँदैछ, मलाई कति दुःख लाग्छ। तपाईँले परमेश्वरको तरिका मिस गर्नुहुन्छ होला प्रिय भन्ने। परमेश्वरको इच्छा, परमेश्वरको तरिका दुवै नै मिल्नु पर्दछ हाम्रो जीवनमा। हामी कुनै दिन त्यो विषयलाई हामी हेर्नेछौँ कसरी बुझ्ने भनेर। तर आज यहाँनिर 19मा जब उद्देश्य जब मोसालाई थाहा हुन्छ कि अब जानुपर्ने भनेर, अनि उसलाई परमेश्वरले के भन्नुहुन्छ, जति पनि मिधानीहरू थिए ती मिधानीहरू चाहिँ तिनीहरू चाहिँ मिधान देशमा मोसालाई भन्नुभएको थियो कि मिश्रमा चाहिँ फर्किएर जा, किनकि तेरा ज्यान लिने खोज्नेहरू सबै मरिसके, तिनीहरू सबै सिद्धिसके। हामी विश्वासीहरू परमेश्वरले हाम्रो जीवनबाट उहाँको समयमा उहाँको तरिकाले गर्दाखेरि हामीलाई बाधा ल्याउनेहरू कि त हराइसकेको हुन्छ, कि त उनीहरू पनि क्रिस्चियन भइसकेको हुन्छ, कि त उनीहरू मरे तुल्य हुन्छ, उनीहरूको केही पनि काम लाग्दैन, उनीहरूले हामीलाई केही असर गर्न सक्दैन यदि हामीहरू परमेश्वरको तरिका र परमेश्वरको इच्छामा हामी हिँड्यौँ भने। 20 पदमा यसकारण आफ्नी पत्नी र छोराहरूलाई एउटा गधामा चढाएर मोसा मिश्रमा फर्केर तिनले परमेश्वरको लट्ठी हातैमा लिए। प्रिय, हामी यहाँबाट जब जान्छौँ हामी मिश्रमा, हामी we shall overcome, हामी विजयी हुन्छौँ। तर हामी जाँदा चाहिँ हामीलाई परमेश्वरले दिएको कुरा चाहिँ हामी लिएरै जानुपर्छ, उहाँको पवित्र आत्माको अगुवाईमा हामी हिँड्नुपर्छ। मोसाले के गर्छ भन्दाखेरि त्यो लट्ठी चाहिँ उसले लिएरै जान्छ। लट्ठी लिएर त म बाहिर आएको थिइनँ मिश्रबाट, तर म जब अब मिश्रमा फर्किन्छु ममा केही कुरा भिन्नै छ, ममा देखिने कुरा मात्रै भिन्नै होइन, ममा अब बोल्ने कुरा पनि भिन्नै छ। मोसा जब मिश्रमा फर्केर जान्छ प्रिय, उसँग एउटा लट्ठी उसले लिएर जान्छ। उसलाई नराम्रो गर्ने मान्छेहरू धेरै मरिसकेका हुन्छन्। 22 र 23 पदमा मैले तँलाई भने मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्, फारोसँग सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिने इन्कार गरिस्, त्यसैले म तेरो जेठो छोरालाई मार्नेछु। 24ले भन्छ, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोसालाई भन्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो मोसालाई। तर सिप्पोराले एउटा चमकको कर्द लिएर आफ्नो छोरोको खलडी च्वाट्टै काटेर मोसाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुलहा हुनुहुन्छ। त्यहाँ करार बाँधियो फेरि। यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो। तिनले खतनाको कारणले गर्दा भनेका थिइन्, तपाईँ रगतको दुलहा हुनुहुन्छ। परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ, जब उहाँको समयमा उहाँको तरिकाले जब हामीलाई फेरि लिएर जानुहुन्छ मिश्रमा प्रिय, हामीलाई बचाउने पनि जिम्मेवारी परमेश्वरले नै लिनुहुँदछ। हाम्रो गर्ने तरिकाहरू परमेश्वरले नै बताउनुहुन्छ। नयाँ करारमा येशूले प्रेरितहरूले पवित्र आत्माको प्रेरणाद्वारा उसले भने कि हामी चाहिँ येशूसँग परमेश्वरसँग काम गर्नेहरू हौँ। We are workmanship with God. हामी परमेश्वरसँगै काम गर्ने मानिसहरू हौँ। 27 पदमा परमप्रभुले हारूनलाई भन्नुभयो, मोसालाई भेट गर्न उजाड स्थानतिर जा। तब उनी परमेश्वरको पर्वतमा मोसालाई भेट गर्न गए र भेटेर तिनलाई मुहाई खाए। नेपाली मुहाई रहेछ, के गर्ने चाहिँ माया गरे भनेको, मुहाई खाए भन्दैमा।
40 वर्ष पछाडि लामो समय पश्चात मोसा र हारुनको भेट हुँदैछ यहाँनिर। मोसालाई जब मिश्र देशमा परमेश्वरले पठाउनु भयो, एकदमै सरप्राइजले एरोन चाहिँ आएर, हारुन चाहिँ आएर चाहिँ उसले बताउँछ। परमेश्वरले नै अलिकति अगाडि मोसालाई मार्नलाई उ गर्नुभयो, तर त्यो खतना गरेपछि मोसा बाँच्यो। तर यता फेरि परमेश्वरले फेरि सरप्राइज गर्नुभयो। परमेश्वरले नै प्रिय, जब परमेश्वरको योजनामा हामी हिँड्छौँ, हामीलाई देखिएको समस्याहरू पनि परमेश्वरको लागि केही पनि हुँदैन। उहाँले हामीलाई मानिसहरू तयार गरिदिनुहुन्छ। उहाँले हाम्रो लागि एरोनहरू, हारोनहरू तयार गरिदिनुहुन्छ। यहाँ 29 देखि यसरी लेखेको छ, तब मोसा र हारुन गएर इजरायलीहरूका जम्मै धर्मगुरुहरूलाई जम्मा गरे। अनि परमेश्वरले मोसालाई भन्नुभएका सबै कुराहरू हारुनले तिनलाई बताए। मोसाले मानिसहरूका आँखैका सामुने ती चिन्हहरू देखाए र मानिसहरूले पत्याए। परमप्रभु इजरायलीहरूको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नुभएको छ भने जब तिनीहरूले सुने तब तिनीहरूले आफ्ना शिर निहुराएर दण्डवत गरी आराधना गरे। प्रिय, जब तपाईँ र मैले, जब तपाईँले परमेश्वरले चाहिँ हामीलाई वास्ता गर्नुहुँदो रहेछ, परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ भने जब तपाईँ र मैले सुन्छौँ, त्यसको रिजल्ट चाहिँ के हुन्छ त भन्दाखेरि अब हामी सुई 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 जानेन, तर हामीहरू आदरले परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हामी वर्सिप, स्तुति आराधना हामी कतिखेर गर्छौँ? हाम्रो जीवन हामी किन स्तुति आराधनामा लगाउँछौँ भन्दा, किन भन्दाखेरि हामीलाई थाहा हुन्छ कि परमेश्वरले चाहिँ हाम्रो चिन्ता लिनुहुन्छ र हाम्रो कष्ट पनि देख्नुभएको छ भने। कति मजाको आशा उनीहरूले सुने त्यतिखेर जब मोसा फर्केर आए हारुनसँग र उसको हातमा एउटा लट्ठी जसले चाहिँ अब चिन्ह चमत्कार गर्दछ, जसले चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि मोसा चाहिँ अब जस्तो गएको थियो त्यस्तो छैन फर्केर आउँदा। मोसामा केही छ भिन्नै कुरा जो इजरायलीहरूमा छैन। प्रिय, जब तपाईँ र म हामी प्रभुमा आउँछौँ, हामी यो समय हामी उजाड स्थानमा परमेश्वरसँग सङ्गति गरेर हामी बिताउँछौँ, हामीमा केही कुरा भएको हुन्छ जो चाहिँ अरू मान्छेहरूमा छैन। परमेश्वरको वचन भन्छ उज्यालोको अँधेरोसँग के सम्बन्ध? यसको मतलब चाहिँ अँध्यारोमा उज्यालो जाँदैन गर्ने होइन, अँध्यारोमा चाहिँ उज्यालो जानुपर्छ ताकि त्यो अँध्यारो भाग्दछ। आमेन। तपाईँ र ममा केही छ, तपाईँमा केही कुरा छ जो चाहिँ अरू मान्छेमा छैन, संसारको मान्छेसँग छैन। उनीहरूलाई त्यो आशाले, त्यो कुराले, जुन आशा परमेश्वरको वचनबाट मोसाले इजरायलीहरूलाई भन्दछ, उसले त्यो कुराले चाहिँ उनीहरूको जीवनमा एउटा नयाँ खुड्किलो, नयाँ नयाँ आशा निकालेर लिएर आउँदछ। परमेश्वरको वचनले पनि प्रेरित 17:31 31मा, एक्ट्स 17:31मा यहाँ यसरी भनेको छ, किनकि उहाँले एक दिन तोक्नु भएको छ जुन दिन उहाँले आफूलाई नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। अब एकछिन ध्यानसँग सुन्नुहोस्, एक दिन परमेश्वरले पक्का गर्नुहुन्छ, येशूमा गर्नुभयो, तर अब त्यो कुरा चाहिँ अब तपाईँमा पनि पुरा भएको छ प्रिय, कि जब अब तपाईँ चाहिँ संसारमा जानुहुन्छ, तपाईँ त्यो मरेको मान्छे जस्तो भएर जानु हुँदैन, तपाईँ मृतकबाट बौरेर उठेको मान्छे भएर जानुहुन्छ। आमेन। तपाईँ गएर मलाई छक्कै लाग्छ, मान्छेहरू क्रिस्चियनहरू गएर मरेको टेक्निक गरिरहेछ संसारमा गएर, तर तपाईँमा जीवन छ, तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ, तपाईँको हृदय परिवर्तन भएको छ, तपाईँ फेद होइन, अब टुप्पो हुनुहुन्छ, तपाईँ श्रापित होइन, तपाईँ आशिषित हुनुहुन्छ। अनि मलाई छक्कै लाग्छ विश्वासीहरू गएर म त श्रापित। अस्ति एकजनाले भन्दै थियो, उता अब नेपाल गएर श्रापहरू काट्नु जाने अरे। कसरी श्राप काट्नु जानुहुन्छ? येशू श्रापको लागि, हाम्रो श्रापको लागि येशू क्रुसमा टाँगिनु भयो। आमेन। तपाईँ को हो त्यस्तै गरेर हिँड्न सुरु गर्नुहोस् प्रिय, तपाईँ ज्योतिको सन्तान हो। मोसाले फेरि गएर चाहिँ लट्ठी त छ तेरिका भनेर हिँडेन। मोसाले गएर भन्छ, ओ मिश्र इजरायलीहरू सुन, परमेश्वरले तिमीहरूको कुरा सुन्नुभएको छ, तिमीहरूको फिक्री देख्नु भएको छ, अब परमेश्वरमा विश्वास गर, मलाई विश्वास गर, लागा बाटो, अब निक्ल्यौँ यहाँबाट। तपाईँ र म जब प्रिय हामी हाम्रो मिश्रमा फर्केर जान्छौँ नि, तपाईँ र म त्यस्तै सेम जस्तो थियो त्यस्तै हामी जाँदैनौँ। हामीमा पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई जीवन दिनुभएको छ, मृत्युबाट जीवनमा ल्याउनु भएको छ, अँध्यारोबाट उज्यालोमा ल्याउनु भएको छ। आमेन। उज्यालोमा आए जस्तो गरेर हिँड्नुहोस् प्रिय, उज्यालोमा आए जस्तो गरेर बोल्नुहोस्, ताकि त्यो कुराले परमेश्वरलाई महिमा मिल्न सकेको होस्। जब मोसाको मिसन चाहिँ डिक्लेयर्ड हुन्छ कि अब त्यहाँ गएर त्यसो गर्नुपर्ने भनेर, मोसाले बताउँछ कि अब परमेश्वरले चाहिँ ओ पावल त अन्त एथेन्समा गयो एथेन्स जस्तो भयो, ग्रिकमा गयो ग्रिक जस्तो भयो, त यता गयो रोमी रोमी जस्तो भयो, हामी पनि त्यस्तै हुनुपर्छ भने। तपाईँले त्यो मेन मेन कुरा तपाईँले बिर्सिनु भयो त्यहाँनिर। पावलले त्यहाँ गएर चाहिँ म पनि तिमीहरू जस्तै हो भनेको चाहिँ होइन, तर म पनि तिमीहरू जस्तै थिएँ, तर तिमीहरू म जस्तो हुन सक्छौ, किनभने ममा हेर, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। आमेन। तपाईँ र म जब संसारमा जान्छौँ हामीले तिमी र म त हामी एउटै हो। हाम्रो विश्वासीहरूले कतिले भन्छ ए प्रभु र उताको प्रभु एउटै हो भनेर। हाम्रो येशू बौरेर उठेको प्रभु हो। आमेन, हालेलुया। जब तपाईँ संसारमा जानुहुन्छ प्रिय, उनीहरूलाई थाहा हुनुपर्छ कि तपाईँ पनि पहिला त्यस्तै नै हुनुहुन्थ्यो, तर उनीहरूलाई यो पनि थाहा हुनुपर्छ कि येशूले चाहिँ तपाईँलाई परिवर्तन गर्नुभएको छ भनेर। मोसालाई मान्छेले के गरे? विश्वास गरे। अनि एउटा सुसमाचार जस्तो गरेर मोसा त्यो सुसमाचारमा त्यो खुसीको कुरामा उनीहरूले घुँडा टेके। र एफिसी 2:8 भन्छ उनीहरूले के गरे त भन्दाखेरि, एफिसी 2:8 कि अब हामीहरू परमेश्वरमा आएपछि के हुन्छ त भन्दाखेरि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यो कारणले गर्दा हामीहरू परमेश्वरलाई स्तुति आराधना गर्दछौँ। कन्फ्युसियसले यसरी भन्छ, our greatest glory is not in never failing but in rising every time we fall. कन्फ्युसियसले भन्छ हामी सबैभन्दा ठुलो महान चाहिँ त्यतिखेर मात्रै हुन्छौँ जब हामी लड्छौँ र फेरि उठ्छौँ। बाटोमा हिँड्दाखेरि त्यो कोही कोही बेला देख्नुहुन्छ समर टाइममा मोस्टली त्यो यत्रो हावा लाएर राखेको हुन्छ नि, टलिक्क लड्दा फेरि टुक्क उठ्छ। हामी त्यस्तै हो प्रिय, हामी जति लडे पनि हामी उठ्न छोड्दैनौँ, किनभने येशू हामीमा हुनुहुन्छ। आमेन। हरेकपल्ट लड्दाखेरि हामीहरू केही सिकेर निक्लिन्छौँ। 16 पल्ट प्रस्थान 4 देखि 12 अध्यायसम्ममा परमेश्वरले भन्नुभयो मेरो मान्छेलाई जान दे। अरू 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 ठाउँमा हेऱ्यौँ भने त हामी धन धेरैपल्ट भेटाउँछौँ, 42 समय पल्टसम्म हामी भेटाउँछौँ। अनि अरू ठाउँहरूमा पुरानो करारमा परमेश्वरले भनि नै रहनुभयो, भनि नै रहनुभयो कि म चाहिँ परमप्रभु हो जसले तिमीलाई त्यो मिश्र देशबाट, त्यो समस्याको खाडीबाट निकालेर ल्याउने परमेश्वर म नै हो। प्रिय, हामीले कहिले नभुलौँ कि परमेश्वरले हामीलाई निकालेर ल्याउनु भएको, उहाँ चाहनुहुन्छ हामीले सम्झना राखिराखेको, ताकि त्यसबाट हामी परमेश्वरलाई महिमा गर्न सकौँ। आमेन। हामी जब निक्लिन्छौँ हामीले नभुल्यौँ हामी कहाँबाट आयौँ भनेर, ताकि परमेश्वरले हामीलाई फेरि त्यहीँ नै पठाउनुहुन्छ। मार्टिन लुथर किङ तपाईँले कतिजनाले सुन्नुभएको छ, चिन्नुभएको छ होला। 1865मा जब मानवाधिकारको एकदमै हनन भयो अमेरिकामा, त्यो फेरि एकदमै दमनमा पर्न थाल्यो, त्यतिखेर किङले चाहिँ, मार्टिन लुथर किङले चाहिँ भन्छ, the exodus provided by the symbolic contest out of which the march emerged as a movement principal means of mass protest. त्यो प्रस्थानको कुराले चाहिँ जब लुथरले त्यो कुरालाई, मार्टिन लुथरले जब त्यो दृश्यलाई, प्रस्थानको जुन चित्रलाई उसले चित्रण गरे कि उनीहरूलाई जति दमन भएको थियो इजरायलीहरूलाई, उनीहरूले के गरे त भन्दाखेरि एउटा लिडर खडा भयो, मोसा खडा भयो। मोसा खडा भएर उनीहरूले प्रोटेस्ट गर्न थाल्यो, उनीहरूले विरोध गर्न थाल्यो त्यसलाई। बाइबलले भन्छ दियाबलसको विरोध गर भनेर। जब हामी हाम्रो संसारमा जान्छौँ हामीलाई आउँछ दबाबहरू, हामीले विरोध गर्नुपर्छ त्यतिखेर। अनि त्यो मिश्र देशको कुराले चाहिँ मार्टिन लुथरले भन्छ त्यसले गर्दा चाहिँ उसलाई पनि प्रभाव भयो कि यदि हामीले प्रोटेस्ट गऱ्यौँ भने चाहिँ हामीले विजय पाउँदो रहेछौँ भनेर। आमेन। त्यही भएर यहाँनिर अहिले संसारभरि नै अलिकति के भयो धर्ना गरिहाल्छ, किनभने थाहा छ धर्ना गऱ्यो भने चाहिँ उत्तर पाउँछ भनेर। कहाँबाट सुरु भयो धर्ना गर्ने? बाइबलमा हेर्नुहोस्, मोसाले टिम भेला गरेर धर्ना गर्न थाल्छ। म अलिक पर गएर फारोलाई गएर भन्छ के भने मेरो मान्छेलाई जान देऊ, हामी दमनमा बस्दैनौँ। प्रिय, तपाईँ र मेरो जीवनमा जति पनि समय समस्याले तानिराखेको छ, हामीले धर्ना गरौँ, परमप्रभु मेरो बाटो हुनुहुन्छ, परमप्रभुमा म सबै कुरा गर्न सक्छु, म तलको होइन, म माथिको भएको छु, म धर्मी बनेको छु भनेर हामीले पनि अब जुलुस गर्नुपर्छ प्रिय। आमेन। तपाईँले जुलुस गर्नुपर्छ तपाईँको बानी बेहोराको विरुद्धमा, तपाईँको स्वभावको विरुद्धमा। हालेलुया। तपाईँले बताउनुपर्छ उनीहरूलाई, त्यो फारोलाई, त्यो मिश्रीहरूलाई बताउनुपर्छ, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, तपाईँ अब जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुँदैन। मोसाले गएर त्यो मान्छेलाई याद दिलाउनु पर्यो, ओ तिमीहरू त चुनिएको जातिहरू हो भनेर मानिसले जब सुने परमेश्वरले पुकारा सुन्नुभएको छ भनेर, उनीहरूले पनि भने लु अब चाहिँ जुलुस लगाउनु त्यसो भए। प्रिय, तपाईँलाई म इन्करेज गर्छु, जुलुस लाउनुहोस् तपाईँको समस्याको विरुद्ध। र जुलुसले जहिले पनि तपाईँलाई अगाडि लिएर जान्छ, विजय गराउँछ। क्याम्पमा थाहा छ कि छैन एएमसीको कहाँ कहाँ भिट्टामा गएर चाहिँ नारा लगाएको पाँच जानुभएको थियो, त्यो माथिबाट ढुङ्गा हान्ने चाहिँ को हो थाहा भयो क्या त भन्छ अरे। फेरि म चाहिँ होइन ढुङ्गा हान्ने हुने चाहिँ। तर परमेश्वरले हामीलाई बाइबलमा हामीलाई छर्लङ्गसँग बताउनु भएको छ, यदि हामी ओप्रेसनमा छौँ, हामी डिप्रेसनमा छौँ भने हामी उठ्नुपर्छ, हामीले बोल्नुपर्छ। हामी ज्योति जस्तो चम्केर मात्रै हुँदैन। पिटर मार्शलले यसरी भन्नुहुन्छ, May we think of freedom not as the right to do as we please, but as the opportunity to do what is right. प्रिय, स्वतन्त्र भनेर हामी अनुग्रहमा परमेश्वरले हामी बाँचेका छौँ भने हामी स्वतन्त्र चाहिँ यस्तो भनेर हामीले नसोचौँ। पिटर मार्शलले भन्छ कि हामीले जे मनपर्छ त्यो गर्ने होइन, तर जे साँचो हो त्यो चाहिँ गर्नुपर्छ, जे सत्य कुरा हो त्यो गर्नुपर्छ, जसले चाहिँ परमेश्वरलाई महिमा मिल्छ त्यो गर्नुपर्छ। त्यो चाहिँ हो स्वतन्त्र। आमेन। तपाईँ स्वतन्त्र हुनुहुन्छ प्रिय, तर राइट काम गर्नुहोस्, सही कुरा गर्नुहोस्, जसले तपाईँलाई राम्रो गर्छ, तपाईँको परिवारलाई राम्रो गर्छ र तपाईँको समाजलाई राम्रो गर्छ र त्यसले चाहिँ परमेश्वरलाई महिमा मिल्नेछ। यसगरी म तपाईँलाई तपाईँको पाउमा खडा हुनलाई म आग्रह गर्दछु। प्रिय, हामीले वचन सुनौला, हामीले याद गरौँला, हो राम्रो लाग्यो भनौँला, नराम्रो लाग्यो भनौँला, तर जीवन परिवर्तन गर्ने प्रिय परमेश्वर मात्रै हुनुहुन्छ। यसै हामी यो वचनलाई सुन्दै गर्दाखेरि म तपाईँलाई चुनौती गर्न चाहन्छु प्रिय, I want to challenge you. तपाईँ पारिपट्टि जानमा, तपाईँ विजय हुनुमा तपाईँले तपाईँको रोल के देख्नुभएको छ? तपाईँको खेल, तपाईँ कुन कस्तो खेलाडी हुनुहुन्छ यो खेलमा? परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। परमेश्वरले भन्नुभयो उहाँको वचनमा हामी भर पर्न सक्छौँ। आकाश र पृथ्वी टलेर जान्छ, उहाँको वचन कहिले टल्दैन। परमेश्वरले तपाईँलाई चाहनुहुन्छ तपाईँलाई पल्लोपट्टि पुऱ्याएको, तर तपाईँको पनि केही कमिटमेन्टहरू परमेश्वर चाहनुहुन्छ तपाईँले केही कुराहरू तपाईँले गरेको। तपाईँलाई आज म यो कुरा म प्रश्न गर्न चाहन्छु, what is your role? के खेला खेल्नु हुँदैछ तपाईँ? स्वतन्त्र भन्दैमा तपाईँले सबै कुरा तपाईँलाई मनमर्जी तपाईँले लागेको कुरा गर्नुहुँदैछ कि तपाईँले सही कुरा गर्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई प्रिय सही कुरा गर्नलाई स्वतन्त्र गर्नुभएको छ। यदि तपाईँ सही कुरा गर्दै हुनुहुँदै छैन भने जाँच्नुहोस् तपाईँको दिमागमा होइन, तपाईँको हृदयमा। परमेश्वरले भन्नुभयो हामी परमेश्वरको आत्माले डोर्याइएकोहरू चाहिँ उहाँको सन्तान कहलाइनेछ। भाइ बहिनीहरू, तपाईँ परमेश्वरको अनुग्रहलाई सित्तैमा लिइराख्नु भएको छ। तपाईँलाई मन परेको कुरा तपाईँले गर्दै हुनुहुन्छ होला, तर मन परेको कुरा होइन। परमेश्वरको वचनले भन्छ साँचो र सही कुरा गर्न चाहिँ परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको। He has freed us to do the right thing. अनि यदि तपाईँले कुनै साँचो कुरा सही कुरा गर्दै हुनुहुँदै छैन, तपाईँले यो परमेश्वरको अनुग्रहलाई सित्तैमा लिइराख्नु भएको छ, परमेश्वरलाई तपाईँले ठट्टाको ठानिराख्नु भएको छ, प्रिय पश्चाताप गर्नुहोस्, repent and turn back to God. परमेश्वरमा फर्किनुहोस्। कि अब के गर्ने तपाईँ? आज उपरान्त तपाईँ जहीँ जानुहुन्छ प्रिय, तपाईँसँग परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँलाई साँचो काम, सही काम गर्नमा तपाईँलाई प्रेरणा गर्नुहुनेछ। धन्यवाद प्रभु तपाईँलाई। आफ्नो हातहरू उठाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।